दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ बुर्तिबाङ राइजिङ युवा क्लबका कोषाध्यक्ष विमल विश्वकर्मा। सर्वप्रथम त बुर्तिबाङ राइजिङ युवा क्लबको कोषाध्यक्षमा चयन हुनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई छ।
हस्, धन्यवाद।
के छ अहिले हाम्रो बुर्तिबाङ को यो हरेक वर्षहरूमा चाहिँ आयोजना हुने कोजाग्रत पूर्णिमा मेला यस वर्ष पनि आयोजना हुन्छ कि नै?
हुन्छ, अहिले एकदमै नयाँ ढङ्गले नयाँ गेमहरू पनि हुँदैछ होइन। गेमहरूमा नयाँ तरिकाले देखाउने पनि हाम्रो सोचहरू छ। धेरै कुराहरू पनि छन्, चुनौतीपूर्ण छ अहिले यो वर्ष चाहिँ मेला। चुनौती हुँदै गर्दा पनि अब राम्रोसँग लगाउने भनेर हाम्रो एउटा टिमवर्क पनि आइसकेको छ। समय पनि एकदमै अवधि कम पनि छ, ठिकै छ, गर्न सकिन्छ, सबैको साथ सहयोग आयो भने गर्न सकिन्छ, गर्ने नै हो।
यो वर्ष चाहिँ विशेष गरी भलिबल खेल चाहिँ कस्तो नियमअनुसार छ?
अहिले हाम्रो वडा स्तरीयमा तपाईँको 3जना बाहिरको खेलाडी राख्न पाउने र हाम्रो लिब्रो चाहिँ फ्री नै हुन्छ। जस्तै भनौँ एउटा वडामा 3जना खेलाडी राख्यो, तर लिब्रो चाहिँ जहाँको राख्न पनि पायो, आफ्नै वडाको भए पनि भयो, बाहिर जहाँबाट जसरी पनि ल्याउन सकियो।
भनेपछि 3जना खेलाडी बाहिरको र एउटा लिब्रो चाहिँ फ्री जहाँ पनि पायो भन्नाले 4वटा प्लेयर चाहिँ बाहिरको, त्यसरी बुझौँ न।
लिब्रो चाहिँ फ्री हुन्छ। हजुर, चारवटा प्लेयर भन्दा पनि अब तिनजना मात्रै खेलाडी चाहिँ ल्याउन पायो, अथवा लिब्रो चाहिँ जस्तो सुकै पनि ल्याउनु पायो, वडाकै भए पनि भयो, आफ्नो भन्दा आफूले अब क्यापेबल अनुसारले बाहिरको पनि ल्याउन पायो।
र अन्य यो भलिबल खेल सँगसँगै अन्य के के कार्यक्रमहरू छन्?
अहिले हाम्रो ग्रुप डान्स प्रतियोगिता छ, त्यो पनि राम्रै बनाउने एउटा के अरे स्टेज बाई स्टेज गरेर गराउने एउटा प्लानिङ पनि भइरहेछ हाम्रो होइन। त्यसपछि सिङ्गल नृत्य प्रतियोगिता पनि छ, छेलो प्रतियोगिता, रस्साकसा प्रतियोगिता पनि हाम्रो छ। त्यसैसँगै अब हाम्रो यो धोरपाटा नगरपालिकाभित्र 9वटा वडाभित्रको अब सामूहिक अब यो स्कुलबाट चाहिँ 2जना धोरपाटा नगरपालिकासँग समन्वय गरेर 2जना विद्यार्थीहरूलाई चाहिँ सम्मान कार्यक्रम राम्रै बनाउने तरिकाको छ। त्यस्तै अब तपाईँको सांस्कृतिक झल्काउने हाम्रो यो भगवती मन्दिरदेखि लिएर हाम्रो सराय नाचहरू छ होइन, यिनीहरू पनि अब हामीसँग अब प्रोग्रामहरू बिस्तारै अरू पनि थपिँदै जान्छन्। यो संस्कृति कार्यक्रम, संस्कृति मेला पनि हो यो होइन, संस्कृति झल्काउने तरिकाले हामीले मेला लगाउने भन्ने सोच छ।
भेटरान्स भलिबल प्रतियोगिता पनि छ।
भेटरान्स भलिबल प्रतियोगिता पनि छ, 35 वर्षभन्दा माथिको मात्रै। अब त्यो डकुमेन्टहरू त्यो अनुसारको बनाइसकेपछि हिजो बिहान 32 वर्ष भनेर अलिकति त्यस्तै त्यस्तै समस्याहरू भएको भएर 35 वर्ष नै राम्रो हुन्छ जस्तो लागेर 35 वर्षदेखि माथिको चाहिँ छ अहिले।
जस्तो भेटरान्समा चाहिँ वडा स्तरीय हो कि खुल्ला हो?
खुल्ला भेटरान्स भलिबल प्रतियोगिता छ, त्यसमा चाहिँ जो पनि जहाँबाट जसरी पनि आउनु पायो, 35 वर्षभन्दा माथिको मात्रै।
महिला भलिबल प्रतियोगिता छ कि नै?
महिला भलिबल प्रतियोगिता अहिले अलि अवस्था पनि त्यस्तै त्यस्तै छ, तर महिलाहरूलाई जोडेर पनि हामी अरू अरू प्रोग्राम गर्दैछौँ, त्यसको लागि यहाँ मिटिङहरू भइरहेछ। अब अहिले भलिबल प्रतियोगिता महिला भलिबल प्रतियोगिता चाहिँ अहिले स्थगित गरिरहेछ।
भन्नाले यो वर्ष चाहिँ महिला भलिबल प्रतियोगिता नहुने जानकारी गराउन चाहन्छु।
यो वर्ष हुँदैन, अर्को वर्ष हामी बनाउन सक्छौँ अलि राम्रोसँग। नेक्स्ट इयरको लागि राम्रो प्लानिङहरू भइरहेछ। नेक्स्ट इयर चाहिँ हामीले अब नेसनल गेम नै राख्ने, अहिले अवधि कम भएको भएर अब सकिएन त्यसको लागि होइन। अहिले वडा स्तरीयमा 3जना बाहिर राख्ने त्यसरी बनाइरहेछ। अब अर्को वर्ष चाहिँ हामीले नेसनल गेम नै राख्छौँ। हामीहरू धोरपाटा नगरपालिका पनि उसँग हामी समन्वय गरेर राम्रोसँग मेला अर्गनाइज गर्ने भन्ने खालको कुराहरू पनि अगाडि बढ्दैछ।
त्यस्तै गरी खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितातर्फ चाहिँ पुरस्कार राशिहरू के कस्तो छ बताइदिनु होला त?
पुरस्कार राशि हाम्रो अहिले भलिबल प्रतियोगिताको प्रथम प्राइज 2,10,111 रुपियाँ छ, द्वितीय पुरस्कार 1,51,111 रुपियाँ छ, अनि तृतीय पुरस्कार पनि अहिले हामीले जोडेका छौँ, त्यसको चाहिँ अब 51,111 रुपियाँ छ। त्यो तृतीय पुरस्कार जोड्दै गर्दाखेरि सेमी फाइनलमा गएर हार बेहोर्दै गर्दा अलिकति केही खर्चहरू पनि म्यानेजमेन्ट हुन्छ कि भन्ने सोचले चाहिँ तृतीय पुरस्कार पनि हामीले राखेका छौँ। त्यही नै हो।
जस राम्रो हो, तृतीय पुरस्कार राख्नु एकदम राम्रो हो। यो पक्ष चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि, किनकि धेरै ठाउँहरूमा चाहिँ तृतीय पुरस्कार हुन्न, तर हाम्रो ऐतिहासिक कोजाग्रत पूर्णिमा मेलामा चाहिँ यो अहिले राख्नुभयो, एकदम राम्रो, खुसी लाग्यो।
हजुर,
र अन्त्यमा चाहिँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो यो कोजाग्रत पूर्णिमा मेला 2082 को बारेमा दर्शकहरूले के भन्न चाहनुहुन्छ?
अब आउनुपर्छ सबै जताकतैबाट। हाम्रो यो व्यापारिक ठाउँ पनि हो होइन। अब यत्रो वर्ष 52-50 वर्ष अगाडिदेखि लाग्दै आएको मेला पनि हो। अब सबैले साथ सहयोग गर्दै गर्दाखेरि आफूले जेबाट सहयोग गर्न सकिन्छ सहयोग गर्दै गर्नु होला होइन। अब हामीले अहिले अब योभन्दा अगाडि के भयो, कसरी गरे, के गरे भन्ने भन्दा पनि अब नयाँ तरिकाले हामीले अहिले मेला अर्गनाइज गर्ने भनेर भनिरहेछौँ। मेला मात्रै लाग्दैन, मेलासँगै हामीले केही कामहरू पनि गर्छौँ। अब तपाईँहरूको साथ सहयोग पनि हामीले अब खोजिरहेका छौँ। मेला अरू बेलाभन्दा अहिले अलिकति फरक ढङ्गले जाँदैछ, यो पछि अब समयले बताउँछ। अहिले धेरै कुराहरू गर्नुभन्दा पनि काम गरेर देखाउने भन्ने सोचले आएका छौँ। सबै अहिले युवाहरू नै आएका छौँ होइन, अब राम्रोसँग गर्न सकिन्छ।
हस्, तपाईँहरूलाई कार्यक्रमको थप सफलताको शुभकामना दिन चाहन्छु र हाम्रो छोटो मिठो यो कुराकानी भयो।
हस्,
हस् त, धन्यवाद।
हस्, धन्यवाद सर।